फेरि पनि सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा जय मसीह भन्न चाहन्छु। यो सुन्दर बिहान परमेश्वरले यो घमाइलो बिहान हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई महिमा दिन्छौँ र तपाईँहरूलाई आजको यो लकडाउन बाइबल स्टडी सिरिजमा फेरि पनि म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। अनि जसरी यो लकडाउन बढिरहेको छ त्यसरी नै हाम्रो बाइबल स्टडी पनि बढिरहेको छ। हामी दिनदिनै गरिरहेका छौँ। भलै परिस्थितिहरू राम्रो छैन संसारमा, संसार उथलपुथल भएको छ, तर पनि हामीले यो उथलपुथलको माझमा पनि, यो चपेटामा पनि हामीले परमेश्वरको वचनबाट सिक्ने मौका पाएका छौँ। अनि यो परमेश्वरको अनुग्रह हो, यो परमेश्वरले पहिला नै तय गर्नुभएको आशिष हो, अनि यो उहाँको काम हो र हाम्रो नजरमा आश्चर्यमय छ। हामी यूहन्नाको सुसमाचारको अध्यायहरूलाई एकदमै त्यसको गहिरो सत्यतालाई खोतलिरहेका छौँ अनि त्यसको एकदमै यथार्थहरूलाई एकदमै हामी उत्खनन गरिरहेका छौँ। अनि यूहन्नाको सुसमाचार साँच्ची नै एकदमै महान साहित्य हो भनेर विद्वानहरूले भन्छन्। अनि अहिलेसम्म मानव इतिहासमा लेखिएको यो सबैभन्दा अचम्मको अनि सबैभन्दा उद्वेगको अनि सबैभन्दा महिमित आत्मिक दृष्टिकोणले पनि संसारको दृष्टिकोणले पनि यो एकदमै महिमित साहित्य हो भनेर चाहिँ विद्वानहरूले भन्छन्। अनि त्यो वास्तविक रूपमा हो, किनभने यूहन्नाको सुसमाचारलाई तपाईँले पढ्दै जानुभयो भने एकदमै सजिलो छ, सुरुदेखि अन्तिमसम्म हैन, तपाईँले मजाले पढ्न सक्नुहुन्छ, केही पनि अप्ठ्यारो त्यस्तो नबुझेको जस्तो लाग्दैन। तर जब त्यो अर्थलाई केलाउँदै जान्छ, ऐतिहासिक पृष्ठभूमिलाई केलाउँदै जान्छ, त्यसको वर्डहरू, त्यसको शब्दहरूको ऐतिहासिक पृष्ठभूमि केलाउनुहुन्छ, त्यसको ग्रिकमा त्यो के हो भनेर केलाउनुहुन्छ, अनि यो यति विशाल र यति गहिरो, यति रहस्यले भरिएको, यति महिमित हुँदै जान्छ कि त्यसको टुप्पो र त्यसको पिँच चाहिँ भेटाउन कहिले पनि सक्दैन। अनि आज हामी त्यस्तै एउटा न्यारेटिभलाई, एउटा अध्यायलाई हेर्नेछौँ, यूहन्ना 2 अध्यायलाई हेर्नेछौँ। अनि यहाँ पनि यस्तै गहिरा रहस्यले भरिएका छन्। यूहन्ना 2 अध्यायलाई हामीले पढिसकेका छौँ। हामी यूहन्ना 2 अध्यायलाई एकदमै विस्तृत रूपमा त्यसको ऐतिहासिक पृष्ठभूमि र त्यसको ईश्वरशास्त्रीय महत्त्वलाई केलाउनेछौँ है त। ल, यहाँ यूहन्ना 2 अध्यायको हामी 1 देखि 11 सम्मलाई हामी त्यत्तिकै समराइज मात्र गर्नेछौँ, 12 देखि हामी हेर्नेछौँ। तर हामी पहिला कन्टेक्स्ट हेरौँ। हरेक सन्दर्भको, हरेक अध्यायको त्यसको कन्टेक्स्ट हुन्छ, कुन सन्दर्भमा लेखिएको, किन लेखिएको अनि कसरी लेखिएको भनेर। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यूहन्नाको हरेक अध्यायमा कहीँ न कहीँ येशू क्रिस्टको ईश्वरत्वको प्रमाण पाइन्छ। यो कुरालाई एकदमै मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। येशू क्रिस्टको ईश्वरत्व कहीँ न कहीँ कुनै न कुनै रूपले, चाहे त्यो म हुँमा होस्, चाहे येशू क्रिस्टको कामहरूमा होस्, चाहे येशू क्रिस्टले परमेश्वरले आफ्नो मेरो पिता भनेको होस्, हामीले हेरिसक्यौँ म हुँमा, होइन, कहीँ न कहीँ कसरी न कसरी कुनै न कुनै रूपमा येशू क्रिस्टको ईश्वरत्व चाहिँ एकदमै व्याप्त छ। यूहन्ना 1 अध्यायदेखि नै उतासम्म नै एकदमै येशू क्रिस्टको ईश्वरत्वको रूपमा, कहिलेकाहीँ कहिले येशू क्रिस्टलाई परमेश्वरको पुत्र भनेर, होइन, ती कुराहरूले चाहिँ देखाउँछन्। यहाँ पनि येशू क्रिस्टको ईश्वरत्वलाई चाहिँ एकदमै प्रमाणित गरेको छ। अनि अर्को कुरा यहाँ बुझ्नुपर्ने 2 अध्यायमा कि यूहन्नाको एउटा मुख्य विषयवस्तु चाहिँ होइन, म हुँ हो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ हो, उहाँले होइन यहुदीहरूसँग उहाँको विवाद हो, नयाँ कुरा गर्नु हो। तर अर्को एकदमै महत्त्वपूर्ण जुन 1 अध्यायदेखि अन्तिमसम्म नै जाने चाहिँ कुन हो भने त्यो विषयवस्तु जुन यूहन्नाको सुसमाचारमा दौडिन्छ, त्यो थिम, त्यो विषयवस्तु चाहिँ रिप्लेसमेन्ट थियोलोजी भन्छ, अर्थात् पुनर्स्थापित, के भन्छ, कुनै कुरालाई विस्थापन गर्ने ईश्वरशास्त्र हुन्छ, विस्थापित ईश्वरशास्त्र। अर्थात् पहिला यस्तो थियो, अब येशू क्रिस्टले चाहिँ त्यसलाई नयाँ कुराले विस्थापन गरिदिनु भयो, रिप्लेस गरिदिनु भयो, त्यसको सट्टामा येशू क्रिस्टले नयाँ कुरा दिनुभयो भन्ने कुरालाई हामीले पाउँछौँ। अनि यूहन्ना 2 अध्यायमा यहाँ यही कुरा पाउँछौँ कि पुरानो मण्डलीलाई उहाँले आफ्नो शरीर नयाँ मण्डलीले रिप्लेस गर्नुभयो, अर्थात् विस्थापन गर्नुभयो। यहाँ हामीले पाउँछौँ कि निस्तार चाडलाई उहाँले आफ्नै बलिदान भएर विस्थापन गर्नुभयो। त्यो कुरालाई हामी अलि विस्तृत रूपमा हेर्नेछौँ। ल, यसको सन्दर्भ हेरौँ। जहिले पनि सन्दर्भ महत्त्वपूर्ण हुन्छ। काना नगरमा विवाह उत्सव, यहाँ दुईटा न्यारेटिभ छ, दुईटा घटनालाई यहाँ देखा चित्रण गरिएको छ। पहिलो चाहिँ एउटा विवाह उत्सव हैन। यहाँ चाहिँ के लेखेको छ, दोस्रो दुई पदको 2 अध्यायको 1 पदमा, तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याएका थिए। यो पक्कै पनि येशू ख्रीष्टको एउटा आफन्त होला जसको विवाह थियो। अनि येशू ख्रीष्टको आमा भनेपछि येशू ख्रीष्टको दाजुभाइ सबैलाई चुलै निम्त चाहिँ गरेको थियो। अनि येशू ख्रीष्ट राब्बाई हुनुहुन्थ्यो। अनि राब्बाई जहाँ जानुहुन्थ्यो उहाँले आफ्नो चेलाहरू पनि लानुहुन्थ्यो। अनि यहाँ येशू ख्रीष्टका चेलाहरू पनि थिए। अनि त्यहाँ चाहिँ दाखमध्ये सिद्धिएको थियो है। तपाईँहरू नझुक्किनुहोस् है, यो जुस होइन, कतिजनाले जुस भन्छ है। इजरायलमा जुस खुवाइँदैन होइन, दाखमध्ये खुवाउँछ है। त्यो भनेको अल्कोहल हो है, वाइन हो इङ्ग्लिसमा है। नेपालीमा ठ्याक्कै भन्दाखेरि अब रक्सी भन्दाखेरि अलिकति कस्तो हुन्छ, जे होस् मद्य भनौँ होइन, जस धेरै खायो भने मातिन्छ। येशू ख्रीष्टलाई यहाँ आमाले आएर भने दाखमध्ये सिद्धियो भनेर, किनभने येशू ख्रीष्टको आमालाई राम्रोसित थाहा थियो कि येशू ख्रीष्टमा चाहिँ शक्ति छ भनेर। येशू ख्रीष्टको आमाले के चाहेको थियो भने दाखमध्ये अब ल्याउनु पर्यो, जहाँबाट नि बनाउनु पर्यो। अब के भन्छ, मानवीय स्रोत साधन, मानवीय बुद्धि ज्ञानले त्यो काम अब सम्भव छैन। किनभने अब दाखमध्ये सिद्धियो, अब भोज तयार भइसक्यो, अब बेजत हुने भयो। किनभने अब त्यत्रो पाहुनाहरू छ त्यहाँ, अब होइन हामी नेपाली भोजमा पाहुना बोलाएर मासु सिद्ध्यो भने कस्तो हुन्छ, त्यस्तै नै लाज हुन्छ होइन। दाखमध्ये चाहिँ एकदमै असल चिन्ह हो। त्यो चाहिँ के भन्छ, मान्छेलाई खुसी दिने, एकदमै आशिष दिने चिन्ह हो। भले अब त्यो धेरै खायो भने त बाइबलले पाप नै भन्छ त्यसलाई होइन, त्यसले मातिन्छ। नोवाले खाएर दाखमध्ये खाएर मातिए नि होइन, नाङ्गै सुतेको कुरा होइन, हामीलाई थाहा छ नि कि दाखमध्येले कस्तो नराम्रो असर गर्छ भनेर होइन। यहाँ चाहिँ त्यस्तै अब त्यो येशूको आमालाई चाहिँ एकदमै चिन्ता भयो, अब बेजत हुन लाग्यो, किनभने येशूको आफन्त थियो यो जसको विवाह भएको। अनि येशूको आमा पक्कै पनि त्यहाँ सरिक थियो त्यो भोज भटेर खुवाउनेमा पनि होइन। त्यही भएर दाखमध्ये सिद्धियो भनेर भन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। अर्थात् चिन्ह गर्ने समय आएको छैन। यहाँ हेर्नु, यूहन्नाको सुसमाचारमा जथाभावी येशू ख्रीष्टले चिन्ह गरेको कुरालाई राम्रोसित लेख्नु भएको छैन। मत्ती, मर्कुस, लुकामा चाहिँ चिन्हहरू जति पनि लेखेको छ, यहाँ यो चाहिँ पहिलो चिन्ह भनेर यहाँ भन्नुहुन्छ। चिन्ह शब्द प्रयोग गर्छ है, सेमाया भन्छ त्यसलाई ग्रिकमा, कि यूहन्नाले मात्र आश्चर्यकर्मलाई चिन्ह भन्छ, अरू सुसमाचारका लेखकहरूले त्यसलाई आश्चर्यकर्म भन्छ, परमेश्वरको शक्ति भन्छ, तर यूहन्नाले चाहिँ चिन्ह भन्ने शब्द चाहिँ प्रयोग गर्नुहुन्छ। ए नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भने बमोजिम तिमीहरूले गर है। भनेपछि यहाँ येशूको आमाले येशूबाट के आशा गरेकी थिइन् भने अब यो दाखमध्ये उहाँले कसरी भए पनि ल्याउनुहुन्छ होला, बनाउनुहुन्छ भनेर या ल्याउनुहुन्छ, थाहा छैन, जे भने चाहियो त्यो दाखमध्ये होइन। मानवीय स्रोत साधन नभएपछि परमेश्वरलाई भन्नु पर्यो, अर्थात् के भन्छ कि आश्चर्य तरिकाले त्यहाँ ल्याउनु पर्यो होइन। अब हेर्नु है 6 पदमा यहाँ यो जुन लेखेको छ त्यो होइन है, यसको अर्थ कति गहिरो छ हेर्नु है। अब यहुदीहरूले शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। यो चाहिँ के हो, यो घ्याम्पाहरू के को लागि प्रयोग गर्थ्यो रे? सेरेमोनियल, धार्मिक रूपमा शुद्ध हुनको निम्ति, नुहाउनको निम्ति होइन। हाम्रो हिन्दू दाजुभाइहरूले नि एकदम दिदीबहिनीहरूले गर्छ नि, नुहाउने कुरामा, आफूलाई चोखो राख्ने कुरामा, संसारबाट हुने अशुद्ध, शरीरबाट हुने अशुद्धबाट नुहाउनको निम्ति, किनभने परमेश्वरको उपस्थितिमा जान, उनीहरू मन्दिरमा जान होइन, पूजा कोठामा जाँदाखेरि पहिला शुद्ध हुने चलन छ नि, सुन पानीले छर्किने, जे होस् पानीले शुद्ध गर्छ भनेर जुनै पनि धर्ममा त्यो एउटा सत्यता हो त्यो होइन। यसरी नै यहाँ चाहिँ घ्याम्पाहरू चाहिँ त्यो शुद्ध हुनको निम्ति, नुहाउनको निम्ति, यो चाहिँ के हो, यहुदी धर्म अनुसार मोसाको व्यवस्था अनुसार थियो हैन, मोसाको व्यवस्था अनुसारको चलन थियो। अनि येशू ख्रीष्टले त्यहाँ पानी भर भर भनेर भन्नुभयो। ल हेर्नु है, उहाँले तिनलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखियाका लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएनन्, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो है। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ, तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेका छौ। भनेपछि दाखमद्य सिधेको थियो हैन, असल दाखमद्य सिधेको थियो, तर अब कमसल दाखमद्य आउँछ भनेर प्रतीक्षा गरेको थियो, किनभने मान्छेले धेरै खाइसक्यो अब त खान छोड्छ भनेर, किनभने पछि पनि फेरि असल दाखमद्य ल्यायो भने त के हुन्छ, झन् खान्छ नि तिनीहरूले। अनि यहाँ अचम्म परेको मुखिया कि पहिला चाहिँ के हुन्छ कि पहिला चाहिँ असल दाखमद्य ल्याउँछ अनि कमसल, तर तिमीले अहिलेसम्म असल, यति असल भनेपछि यहाँ के देख्नुपर्छ भने येशू ख्रीष्टले जुन पानीलाई दाखमद्य बनाउनु भयो त्यो एकदमै उच्च कोटिको दाखमद्य थियो, एकदमै मिठो, एकदमै मिसावट रहित, एकदमै शुद्ध हैन, एकदमै राम्रो खालको दाखमद्य हो भनेर यहाँ मुखियाले भनेको कुरा चाहिँ पाउँछ। अनि 11 पदमा के भन्नुभयो, उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा हेर्नु, यूहन्नाले चाहिँ यहाँ भन्छ जब जब येशू ख्रीष्टले चिन्ह गर्नुभयो उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो है। त्यही कुरा हामीले यूहन्ना 11मा हेऱ्यौँ, लाजरसलाई बिउताखेरि कि तिमीहरूले मेरो महिमा देख्नेछौ हैन, ढुङ्गालाई हटाऊ। लाजरस बिउटिनु भनेको चिन्ह हो, त्यो चिन्हमा नै येशू ख्रीष्टको चाहिँ महिमा हुन्छ, चिन्ह गर्ने व्यक्तिको महिमा हुन्छ भनेर चाहिँ भन्छ। यहाँ पनि यहाँ काना नगरमा विवाहमा पानीलाई दाखमद्य बनाउनु हुँदाखेरि उहाँले येशू ख्रीष्टको चाहिँ महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे हैन। यो कथा भयो। अब हेर्नु है यसको अर्थ के हो। यसको अर्थ के हो भन्दाखेरि मैले अघि भने यूहन्नाको सुसमाचारमा विशेष गरी यो यूहन्ना 2 अध्यायमा चाहिँ विस्थापित ईश्वर शास्त्रलाई एकदमै झल्किने गरी लेखिएको छ। यहाँ पानीको सट्टामा दाखमद्यले विस्थापन गरेको छ है। त्यो भनेको अब त्यसको सिम्बोलिक, त्यसको साङ्केतिक भाषा बुझ्नुपर्छ। साँच्चीकै यो दाखमद्य असल हो पानीभन्दा भनिएको होइन। यहाँ के हो भने यो घ्याम्पहरूमा पानी किन राखिन्छन् भने त्यसको मुख्य उद्देश्य के हो, त्यो दाखमद्य बनाउनु त त्यसको सेकेन्डरी पर्पज भयो, येशू ख्रीष्टले त्यत्तिकै प्रयोग गर्नुभएको भयो। तर वास्तवमा त्यो चाहिँ के हो, यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यो पानी चलाइन्थ्यो। अर्थात् यहाँ येशू ख्रीष्टले यो चिन्हद्वारा के भन्दै हुनुहुन्छ भने यहुदी नियमहरू चाहिँ अब विस्थापन हुन लागिसक्यो नयाँ नियमद्वारा है, नयाँ चलनद्वारा चाहिँ यो विस्थापित हुन थाल्यो। अर्थात् यहुदीहरूको त्यो शुद्ध हुने विधिलाई, जुन मोसाको व्यवस्थालाई चाहिँ अब येशू ख्रीष्टले त्यो जुन के भन्छ दाखमद्यद्वारा विस्थापन गर्नुहुन्छ। भनेपछि दाखमद्यले के देखाउँछ भने दाखमद्यले एकदमै असल कुरा देखाउँछ, किनभने इजरायलमा दाखमद्यले जहिले नै खुसीको चिन्ह, एकदमै आशिषको चिन्ह हैन। पुरानो नियममा हेर्नु भने दाखमद्यलाई परमेश्वरको आशिष भनेको छ। दाखमद्य चुइन्छ हैन तिमीहरूको जमिनबाट हैन भनेर, किनभने इजरायलमा प्रशस्त दाख हुन्छ अनि त्यो दाखमद्य चाहिँ एकदमै उनीहरूको निम्ति आशिषको कुरा, शरीरलाई एकदमै खुसी दिने कुरा, आनन्द दिने कुरा, कि यहाँसम्म कि त्यो दाखमद्य परमेश्वरलाई अर्घ बलिको रूपमा पनि चढाउँथ्यो। पहिलो दाखको फलको मध्य चाहिँ परमेश्वरलाई अर्घ बलिको रूपमा चाहिँ चढाउँथ्यो। भनेपछि दाखमद्य एकदमै आशिषको कुरा। भनेपछि यो यहुदी विधि चाहिँ येशू ख्रीष्टले ल्याउनु भएको नयाँ, किनभने दाखमद्य नयाँ हो नि, हो किन? किनभने त्यहाँ त नयाँ कुरा गर्नुभयो नि येशू ख्रीष्टले, त्यसले चाहिँ अब पुरानो विधिलाई चाहिँ विस्थापन गर्न लागेको छ है। येशू ख्रीष्टको नयाँ विधिले अब यो विस्थापन हुन लागेको छ भनेर देखाउनको निम्ति यहाँ येशू ख्रीष्टले गर्नुभएको छ। त्यही कुरा पावलले के भन्छ, हेर पुरानो, हेर नयाँ आएको छ, पुरानो बिति गएको छ। भनेपछि यहुदी नियम, यहुदी प्रथा, यहुदी चलन र यहुदी धर्मले जुन मुक्ति दिन्छ भनेको कुरा छ नि, अस्ति हामीले निकोडिमसको बारेमा पढ्यौँ नि, उसले व्यवस्थामा आधारित धार्मिकता खोजेको थियो नि, हो त्यो विस्थापन हुन लागेको छ। त्यो यहुदी विधि अब नयाँ कुराले विस्थापन हुन लागेको छ, किनभने येशू ख्रीष्टले नयाँ कुरा दिनुभयो हैन। यहुदी अर्थात् पुरानो करार नयाँ करारद्वारा विस्थापन हुन लागेको छ हैन। यहुदी धर्म अब क्रिस्चियन धर्मद्वारा विस्थापन हुन लागेको छ। त्यही भएर येशू ख्रीष्टले पछि के भन्नुभयो सुसमाचारको पुस्तकमा, यदि नयाँ दाखमद्य, त्यो चाहिँ जुन चाहिँ सुसमाचार हो है, त्यहाँ पनि दाखमद्य चलाएको छ है, नयाँ दाखमद्य यदि पुरानो मसकमा हाल्यो भने के हुन्छ? मसक पनि फुट्छ, दाखमद्य पनि काम लाग्दैन है। यो के भनेको भने येशू ख्रीष्टले ल्याउनु भएको सुसमाचार, येशू ख्रीष्टले ल्याउनु भएको नयाँ मुक्तिको कुरा यदि यहुदी धर्ममा नै अटाउन खोज्यो, यहुदी धर्ममा नै अटाउन खोज्यो भने यहुदी धर्म पनि व्यर्थ हुन्छ, सुसमाचार पनि व्यर्थ हुन्छ भनेको के, बुझ्नुभयो? भनेपछि नयाँ दाखमद्यलाई के चाहिन्छ? नयाँ मसक चाहिन्छ के, नयाँ ठाउँ चाहिन्छ। त्यो भनेको अब उहाँले नयाँ कुरा गर्दै हुनुहुन्छ के, यहुदी र गैर यहुदीलाई मिलाएर उहाँले चर्च बनाउनु भयो, त्यो चर्चमा उहाँले नयाँ दाखमद्य हाल्नुभयो, त्यो भनेको सुसमाचार उहाँले त्यहाँ खन्याउनु भयो। अनि मसक पनि फुटेन, दाखमद्य पनि पोखिएन। बुझ्दै हुन्छ नि? त्यो भनेको त्यो है। यो कहाँ छ भने म तपाईँहरूलाई देखाइदिन्छु भर्खर है त। यसको यो भर्स पनि लेख्नु यदि तपाईँहरू नोट बनाउनु छ भने हैन। है, नयाँ दाखमद्य नयाँ के भन्छ त्यसमा नै मसकमा हाल्नुपर्छ भने चाहिँ येशू ख्रीष्टले भन्नुभयो है। यो कता छ यहाँ मैले इन्टरनेटमा खोज्दैछु, इन्टरनेट राम्रोसित चलेको छैन। ल पछि म देखाइदिउँला है त, पछि खोजौँला है त, पछि लेख्नु तपाईँहरूले। भन्नुको अर्थ तपाईँहरूले बुझ्नुभयो होला। यहाँ चाहिँ यो हो के कि विस्थापित ईश्वर शास्त्रलाई दिएको छ, अर्थात् पुरानो नियमको सबै कुरा, जसरी पुरानो नियममा यहुदीहरूले के भन्छ जुन पानीले धुन्छ आफूलाई शुद्ध हुनको निम्ति, अब त्यो कुरा केले विस्थापन हुन लागेको छ? बप्तिस्माले विस्थापन हुन लागेको छ। बुझ्दै हुन्छ नि है। खतना पनि बप्तिस्माले विस्थापन हुन लागेको छ हैन। ती कुराहरू देखाउनको निम्ति चाहिँ यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभयो। अर्थात् निस्तार चाड पनि यहाँ प्रभु भोजमा चाहिँ विस्थापन हुन लागिसकेको कुरा चाहिँ हामीले पाउँछौँ। ल अब हामी अगाडि बढौँ। अब हामी येशूले मन्दिर शुद्ध पार्नु भएको हैन, यो के भन्छ 12 पददेखि हामी अगाडि बढ्नेछौँ है त। 12 पदमा यहाँ के भनिएको छ कि यहाँ अर्को प्रसङ्गमा हैन, 12 पदमा चाहिँ यहाँ अर्को प्रसङ्गमा चाहिँ कुरा गरिएको छ। 12 पदमा हेरौँ अब हामीले। 12 पदमा त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलाहरूसँग कफरनहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। अब यहाँ अर्कै प्रसङ्ग हैन, दुईटा घटना दिएको छ, तर यो दुवै घटनाहरूमा चाहिँ यो विस्थापन थियोलोजी चाहिँ विस्थापन ईश्वरशास्त्र चाहिँ एकदमै राम्रोसित झल्काएको छ, त्यो एकदमै दिमागमा राख्नु होला है। त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलासँग कफरनहुममा जानुभयो अरे र केही दिन त्यहाँ बस्नुभयो कफरनहुम भन्ने ठाउँमा हैन। त्यसपछि के भयो 13 पदमा यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। यहाँ चाहिँ यहुदीहरूको निस्तार चाड चाहिँ नजिक आएको थियो हैन। भनेपछि यसको सन्दर्भ के हो भन्दाखेरि निस्तार चाड हो हैन। त्यही भएर सन्दर्भ एकदमै महत्त्वपूर्ण छ। अनि यो निस्तार चाडको सन्दर्भमा भन्नुभएकोले यहाँ कति यो प्रसङ्गहरू र यहाँ लेखिएका कुराहरू कति महत्त्वपूर्ण हेर्नुहोस् है त, म देखाइदिन्छु तपाईँहरूलाई। जसरी हामीले निस्तार चाडको सन्दर्भमा के पढ्यौँ, जीवनको रोटी हो कि होइन, त्यो पढ्यौँ। अनि छाप्रवासको सन्दर्भमा होइन त्यो पानी र ज्योति पढ्यौँ हो कि होइन। त्यो सन्दर्भहरू कति महत्त्वपूर्ण छन् भनेर यहाँ पनि एकदमै महत्त्वपूर्ण छ कि निस्तार चाड नजिक आएको थियो अरे यहुदीहरूको, र येशू ख्रीष्ट चाहिँ यरूशलेममा जानुभयो अरे है। तपाईँहरूलाई मैले पहिला नै भने कि इजरायलमा चाहिँ तीनटा चाडहरू त्यस्तो छन् जसलाई चाहिँ तीर्थयात्राको चाड भन्छ है, पिलग्रिम्स फेस्टिभल्स। ती तीनटा चाडहरूमा चाहिँ यहुदीहरू चाहे यरूशलेमभित्र होस्, इजरायलभित्र होस्, चाहे इजरायल बाहिर अरू ठाउँमा बसेका यहुदीहरू सबैजना यो तीनटा चाडमा चाहिँ तीर्थयात्रा गर्न चाहिँ यरूशलेममा जान्छन्। यो तीनटा चाड चाहिँ कुन कुन हुन्? निस्तार चाड, छाप्रोबासको चाड र साताहरूको चाड, जसलाई चाहिँ पेन्टिकोस भन्छ हैन। पेन्टी भनेको चाहिँ ग्रिकमा चाहिँ 50 हो, त्यही भएर 50 दिन भनेको त्यो निस्तार चाडपछि 50 दिनलाई पेन्टिकोस भन्छ है। त्यही भएर यो 50 दिनको चाडलाई चाहिँ पेन्टिकोस भनेकोले यो तीनटा चाडहरूमा चाहिँ सबै यहुदीहरू हैन, स्त्रीहरू पनि अब कहिलेकाहीँ जालान्, तर अक्सर पुरुषहरू। त्यही भएर यहाँ कन्फर्म हुनुसम्म चाहिँ येशू ख्रीष्टको आमा भाइहरू थिए हैन, तर त्यसपछि चाहिँ उहाँ चाहिँ एक्लै यहाँ हेर्नु यहुदीहरूको निस्तार चाड नजिकै थियो। येशू यरूशलेममा, आमाहरू त्यहीँ छोडेर या आमाहरू घर फर्किनु भयो होला। येशू र उहाँका चेलाहरू चाहिँ कहाँ जानुभयो? यरूशलेममा जानुभयो त्यो चाड मान्नको निम्ति, किनभने येशू ख्रीष्ट र उहाँका चेलाहरू यहुदी पुरुषहरू थिए र उहाँहरू पनि मोसाको व्यवस्थाको अधीनमा थिए र मोसाको व्यवस्था अनुसार त्यो मन्दिरमा चाहिँ चाड मान्न चाहिँ जानु पर्दछ। ल हेर्नु, उहाँ यरूशलेममा जानासाथ त्यहाँ के भयो? उहाँले मन्दिरमा गोरुहरू, अब कहाँ आयो? उहाँ मन्दिरमा आउनुभयो, सिधै यरूशलेमको केन्द्रबिन्दु जहाँ परमेश्वरको वासस्थान हुन्छ भनेर त्यो सोलेमानले बनाएको मन्दिरमा, जुन सोलेमानले बनेको मन्दिर भत्केर नै यरुबाबेल, त्यसपछि हेरोदले बनाएको, येशू ख्रीष्टको पालामा यो हेरोदको मन्दिर थियो, त्यो मन्दिरमा जानुभयो। त्यहाँ गएर उहाँले के भन्नुभयो? उहाँले केही भन्नु भएन, एकैचोटि उहाँले गएर त्यहाँ चाहिँ गएर त्यहाँ हैन गोरुहरू ढुक्कुरहरू बेच्ने मान्छेहरूको के भन्छ किनबेच गरिरहेको उहाँले भेटाउनु भयो र डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगाइदिनु भयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। यहाँ येशू ख्रीष्टले एउटा नयाँ क्रान्ति गर्नुभयो क्या है। क्रान्ति भनेको थाहा छ नि, यहाँ चाहिँ आत्मिक क्रान्ति होइन, शारीरिक क्रान्ति नै गर्नुभयो क्या है। येशू ख्रीष्टले यहाँ एउटा नयाँ कुरा गर्नुभयो जुन धेरै वर्षसम्म कसैले गर्ने आँट गरेका थिएनन् इजरायलमा होइन। पहिला पहिला के भन्छ कति त्यस्तो भएका थिए इजरायलको इतिहासमा, तर यहाँ नयाँ कि येशू ख्रीष्ट मन्दिरमा आउनुभयो, मन्दिरमा आएर उहाँले एउटा होइन कोर्रा बनाउनु भयो, सबैलाई पिट्दै लखाट्दै पैसाहरूको त्यो रेचकी होइन पैसा साट्ने त्यो सबै कुरा चाहिँ उहाँले तहस नहस गरिदिनु भयो होइन, ढुकुरहरू उडाइदिनु भयो, सबै कुरालाई उहाँले घोप्टाइदिनु भयो है। अब यसको अलिकति ऐतिहासिक पृष्ठभूमि बुझौँ है, किनभने यो किन त्यहाँ राखिएको थियो भन्दाखेरि, किनभने त्यहाँ यहुदीहरू संसारबाट यहुदीहरू आउँछन् मन्दिरमा, जसरी यो तीर्थयात्राको पर्व मनाउनको निम्ति। अनि आउँदाखेरि चाहिँ उनीहरूसँग यरूशलेम इजरायलको सिक्का छ नि होइन, इजरायलको सिक्का त्यो हुँदैन थियो उनीहरूसँग, किनभने उनीहरू बाहिर बसेको त बाहिरको पैसा चलाउनुपर्छ। तर इजरायलको नियममा चाहिँ इजरायलको मन्दिरमा चाहिँ जुन उनीहरूले ट्याक्स भर्नुपर्छ क्या इजरायलको मन्दिर छिर्नको निम्ति, जसरी भक्तपुरमा जानको निम्ति टुरिस्टहरूले ट्याक्स भर्नुपर्छ नि होइन, नगरपालिका ट्याक्स हुन्छ, त्यसरी नै मन्दिरमा जानको निम्ति ट्याक्स चाहिन्छ। अनि त्यो ट्याक्स चाहिँ उनीहरूले के भन्छ अन्य जातिको रुपैयाँ पैसाले चाहिँ तिर्न मिल्दैन, किनभने त्यसलाई अशुद्ध मानिन्थ्यो इजरायलको मन्दिरमा। त्यही भएर उनीहरूले के भन्छ त्यो ट्याक्स पनि उनीहरूले के भन्छ त्यो इजरायलकै पैसामा चाहिँ उनीहरूले भर्नु पर्थ्यो। अनि इजरायलको पैसा त उनीहरूसँग थिएन, त्यही भएर के गर्थ्यो भने त्यहाँ चाहिँ होइन मनी एक्सचेन्ज जस्तै त्यहाँ मान्छेहरू चाहिँ हुन्थे। अनि त्यो मनी एक्सचेन्ज गर्ने ठाउँमा चाहिँ मान्छेहरूले उनीहरूको पैसा दिएर उनीहरूको पैसा दिने होइन, उनीहरूले जुन पैसा लिएर आएको थियो त्यो पैसा चाहिँ उनीहरूले त्यहाँ साट्ने गर्थ्यो। अनि त्यहाँ धेरैजना चाहिँ त्यस्तो थियो है। अलि इन्टरनेट डिस्टर्ब भयो, म धेरै गएको छैन, माइक अफ गर्नुलाई। उनीहरूले चाहिँ त्यहाँ अन्य जातिको पैसा ल्याएर चाहिँ इजरायलको पैसा चाहिँ त्योसँग साट्ने अर्थात् मनी एक्सचेन्ज जस्तो चाहिँ काम गर्थ्यो।
त्यसपछि उनीहरूले त्यो साट्दाखेरि केही कमिसन चाहिँ उनीहरूले राख्थ्यो, हैन। भक्तपुरमा छ नि कति मनी एक्सचेन्जहरू, विदेशीहरूले आफ्नो पैसा साट्ने अनि केही कमिसन लिने अनि नेपाली पैसा दिने ताकि नेपाली पैसा खर्च गर्न सकियोस् भनेर, हैन। त्यस्तो चाहिँ चलन थियो, किनभने इजरायलको मन्दिरमा त्यहाँ चाहिँ अन्य जातिको रुपैयाँ पैसा चाहिँ चल्दैन थियो। त्यो पनि भयो एउटा कारण त्यहाँ बस्नुको उद्देश्य। अर्को चाहिँ के हो भन्दाखेरि इजरायलीहरू त अब टाढादेखि कहाँ भेडा, होइन, त्यो बलिदान लिएर त आउन सक्दैन नि बलिदान चढाउन। त्यही भएर उनीहरूले त्यहाँ किन्नु पर्थ्यो बलिदान, होइन, त्यहाँ भेडा, होइन, अनि त्यो गोरुहरू चाहिँ त्यहाँ किन्नु पर्थ्यो त्यहाँ बलिदान चढाउनको निम्ति। त्यही भएर उनीहरूले के गर्थ्यो, उनीहरूले पैसा दिएर बलिदान, त्यो बलिदान गर्ने थुमा, त्यो भेडा अनि त्यो गोरु चाहिँ किनेर परमेश्वरको भवनमा चाहिँ बलिदान गर्ने त्यस्तो नियम थियो, हैन। त्यही भएर त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँ त्यस्तो, हैन, त्यहाँ चाहिँ सहर बनाएको थियो उनीहरूले, के भन्छ, मार्केट बनाएको थियो, किनबेच गर्ने थलो बनाएको थियो। अनि त्यो थलो चाहिँ कहाँ थियो भन्दाखेरि इजरायलको मन्दिरमा तिनवटा भाग छ, महापवित्र स्थान, पवित्र स्थान र बाहिरी चोक। अनि तपाईँले यरूशलेमको के भन्छ सोलेमानको प्रार्थनामा हेर्नुभयो भने त्यहाँ बाहिरी चोकमा, सुलेमानको मन्दिरमा बाहिरी चोक चाहिँ कसको लागि भने अन्य जातिहरूको लागि, जसले इजरायलको परमेश्वर के भन्छ लाई पुज्ने अन्य जातिहरू जो यहुदी होइनन्, जो खतना गरिएका थिएनन्, किनभने खतना नगरिकन यहुदी नभइकन मन्दिरभित्र पस्न पाउँदैन। तर त्यहाँदेखि नै हामीले पाउँछौँ कि यो चाहिँ इजरायलको परमेश्वर चाहिँ अन्य जातिको लागि पनि हो भनेर पहिलादेखि नै त्यो कुरा चाहिँ त्यसरी साङ्केतिक भाषामा चाहिँ लेखिएको थियो, सिम्बोलिक तरिकाले, किनभने त्यहाँ चाहिँ अन्य जातिहरू आएर पुज्नुपर्ने, इजरायलको परमेश्वरलाई महिमा दिनुपर्ने, इजरायलको परमेश्वरलाई चाहिँ उनीहरूले प्रार्थना चढाउने ठाउँको चाहिँ यहुदीहरूले दुरुपयोग गरेका थिए। त्यहाँ चाहिँ पैसा साट्नेहरू, हैन, किनबेच गर्नेहरू कि डाकुहरूको अड्डा जस्तो गरेर उनीहरूले बनाएको थियो भनेर चाहिँ सुसमाचारका लेखकहरूले त्यसरी डाकुको अड्डा चाहिँ नाउँको संज्ञा दिए। पहिला पहिला त्यस्तो थिएन। पहिला पहिला चाहिँ यरूशलेमभन्दा अलि बाहिर, हैन, त्यो त नराम्रो त होइन त्यो ट्रेड, हैन, व्यापार गर्नु, येशू ख्रीष्टले यहाँ व्यापार गर्नु नराम्रो भनेको होइन, तर कहाँ गर्नुपर्ने कहाँ नगर्नुपर्ने त्यहाँ गरेकोले उहाँ रिसाउनु भएको है। पहिला चाहिँ यरूशलेम बाहिर गर्थ्यो, त्यो आउने बाटोमा यरूशलेमभन्दा अलिकति नजिकै, तर पछि गएर त्यो बिस्तारै कहाँ गर्यो भने त्यही बाहिरी चोकमा चाहिँ गर्यो। अब येशू ख्रीष्ट किन रिसाउनु भयो भनेर हामीले थाहा पाउनको लागि के बुझ्नुपर्छ भने, किनभने जुन उद्देश्यको लागि परमेश्वरले त्यो बाहिरी चोक दिनुभएको त्यसको चाहिँ यहुदी धर्मगुरुहरूले चाहिँ दुरुपयोग गरेको, त्यसको जिम्मेवारी को छन् भन्ने यहुदी धर्मगुरुहरू छन्, जसले चाहिँ इजरायलको नेतृत्व गर्छ, जसलाई चाहिँ येशू ख्रीष्टले चोर र डाकु भन्नुभयो। किनभने उनीहरूले त्यो ठाउँको दुरुपयोग गरेर जे उद्देश्यको लागि परमेश्वरले दिनुभएको उनीहरूले त्यहाँ पैसा कमाउनको निम्ति, इजरायलमा पैसा भित्र्याउनको निम्ति त्यसको दुरुपयोग चाहिँ गरेका थिए। उनीहरूले त्यसो गर्नु हुँदैन थियो। उनीहरूले अन्य जातिलाई पनि ठाउँ दिनु पर्थ्यो, जहाँ प्रार्थनाका शब्दहरू गुन्जिनु पर्ने थियो, जहाँ परमेश्वरको आराधनाका गीतहरू गुन्जिनु पर्ने थियो, त्यहाँ त के गुन्ज्यो, हैन, भेडाहरूको आवाज, हैन, त्यहाँ साँडे र गोरुहरूको आवाज चाहिँ गुन्जेको कुरा, अर्थात् परमेश्वरको अपमान गरेको कुरा, परमेश्वरको नियमभन्दा आफ्नो नियमलाई माथि लान खोजेको, परमेश्वरको जुन नियमलाई उनीहरूले पैसासँग सम्झौता गरेको, पैसा कमाउनको निम्ति सम्झौता गरेको र अन्य जातिलाई परमेश्वरको महिमाबाट उनीहरूले रोकेको कारणले यहाँ येशू ख्रीष्ट रिसाउँदै हुनुहुन्छ। त्यही भएर के भन्छ, यहुदीहरूले अन्य जातिलाई झन्झन घृणा गर्न थाले कि यिनीहरूलाई परमेश्वरको आराधना गर्न दिनु हुँदैन, किनभने यिनीहरू काम छैन, यिनीहरू खतना नभएका, यिनीहरू नरकका इन्धन हुन्, यिनीहरू कुकुरहरू हुन्, यिनीहरू सुँगुर हुन्, यिनीहरूलाई परमेश्वरको मन्दिरमा आराधना गर्नु दिँदैन भनेर त्यस्तो भ्रष्ट भइसकेको थियो येशू ख्रीष्टको पालामा। यस्तो भ्रष्ट भइसकेको थियो उनीहरूको नियत, उनीहरूको धर्म, उनीहरूको संस्कृति र उनीहरूको ज्ञान सबै भ्रष्ट भएको कारणले यहाँ येशू ख्रीष्टले चाहिँ क्रान्ति गर्नुभएको, हैन। हामीलाई थाहा छ नि, तपाईँहरू कोही माओवादीमा लाग्नु भएको छ भने परिवर्तनको लागि क्रान्ति चाहिन्छ भन्छ नि, रगत बगाउनुपर्छ भनेको छ नि, हो उस्तै उस्तै हो। भले अब त्यसको समर्थन गर्नुभएको होइन, तर यहाँ नयाँ कुरा ल्याउन येशू ख्रीष्टले यहाँ क्रान्ति गर्दै हुन्छ। उहाँ आफ्नो ज्यानको परवाह नगरी उहाँले चाहिँ यो काम गर्नुभयो है। त्यही भएर अनि 16 पदमा उहाँले के भन्नुभयो, ढुकुर बेच्नेलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। हेर्नुहोस् है, यहाँ चाहिँ येशू ख्रीष्ट एकदमै रिसाएर हैन, एकदमै झोकिएर, एकदमै रन्किएर उहाँले भन्नुभएको छ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। मैले अघि भने नि, यूहन्नाको हरेक न हरेक ठाउँमा उहाँले आफैलाई परमेश्वरको प्रमाण दिनुभएको। यहाँ पनि के छ प्रमाण? मेरो पिता भन्नुभयो। यहुदीहरू सातो पुट्लो गए यहुदीहरूको। एकजना मान्छे एक्कासी आएर मन्दिरमा गनाङ गुनुङ हैन सबै पल्टाइदिनु भएर अझ पितालाई मेरो पिता भनेर घोषणा गरिराखेको छ भनेर सुन्दाखेरि उनीहरूको सातो पुत्लो गयो। किनभने को आयो त्यस्तो भनेर चाहिँ उनीहरू एकदमै एकदमै उनीहरू डराए है, उनीहरू एकदमै अत्तालिए के भयो भनेर उनीहरू हेर्न आउँदाखेरि हैन। अनि यो सबै थोक लैजाऊ रे, मेरो पिताको घर जुन यो ठाउँ छ नि, यो ठाउँ भनेको अन्य जातिहरूले प्रार्थना गर्ने ठाउँ हो। तिमीहरूले यसको दुरुपयोग गरेका छौ, तिमीहरूले यसलाई दुरुपयोग गरेर पैसा कमाउने भाँडोको रूपमा प्रयोग गरेको छौ। त्यही भएर यहाँबाट यो लैजाऊ, यहाँ राख्नको निम्ति यो बनाइएको होइन है। एकदमै विचार गर्नु, येशू ख्रीष्टले व्यापारको विरुद्धमा बोल्नु भएको होइन, व्यापार गर्नु हुँदैन भनेको होइन, तर जहाँ नगर्नुपर्ने त्यहाँ गरेकोले उनीहरू येशू ख्रीष्ट चाहिँ एकदमै रिसाउनु भएको। अनि यो जोस, येशू ख्रीष्टले कुनै पनि पाप गर्नु भएन भन्छ नि हामी होइन, तर यहाँ त येशू ख्रीष्टले मान्छेहरूलाई पिट्नु भयो नि होइन। येशू ख्रीष्टले यहाँ के भन्छ, व्यापारको विरुद्धमा गरेको जस्तो देखिन्छ नि, तर यसलाई पाप भनिँदैन, यसलाई के हो, पवित्र जोस भन्छ के, पवित्र जोस है। यसलाई बाइबलले पाप भनिँदैन। यसमा एकदमै ठुलो यथार्थ र हाम्रो व्यवहारिक कुरा लुकिएको छ। यहाँ चाहिँ येशू ख्रीष्टले हामीलाई के अनुमति दिँदै हुन्छ भने, यदि मण्डलीमा है, मण्डलीमा यदि दुरुपयोग भइरहेको छ, सुसमाचारको दुरुपयोग भइरहेको छ, मण्डलीको दुरुपयोग भइरहेको छ, जे उद्देश्यको लागि परमेश्वरले मण्डली दिनुभएको त्यो उद्देश्यको विपरीत मान्छेले त्यसलाई पैसा कमाउने भाँडोको रूपमा, पास्टर अगुवाजन विश्वासीहरूले त्यसलाई पैसा कमाउने भाँडोको रूपमा यदि त्यसलाई दुरुपयोग गरिरहेको छ भने येशू ख्रीष्टले जस्तो हामीलाई पनि अनुमति दिनुभएको छ त्यो जोस देखाउनको निम्ति, जसमा आफ्नो प्राणको केही मतलब भएन, क्रान्ति गर्नको लागि। बुझ्दै हुन्छ नि है, त्यो क्रान्ति गर्न तपाईँ डराउनु पर्दैन के। यदि तपाईँको अगाडि सुसमाचारको दुरुपयोग भइरहेको छ, तपाईँको अगाडि मान्छे के भन्छ मण्डलीलाई दुरुपयोग गरेर कसैले पैसा कमाउने फाइदाको रूपमा प्रयोग गर्यो भने त्यसको लागि तपाईँ चुप बस्नु हुँदैन भनेको। तपाईँले आवाज उठाउनुपर्छ, डराउनु पर्दैन, चाहे त्यो पास्टरको विरुद्धमा होस् चाहे विश्वासीको विरुद्धमा होस्, चुप लागेर बस्नु हुँदैन भनेको। किनभने यहाँ येशू ख्रीष्टले के को रक्षा गर्न खोजेको छ? परमेश्वरको मन्दिरको पवित्रताको रक्षा। किनभने यहाँ पवित्रतामा आँच आउने काम भएको छ। परमेश्वरले जुन उद्देश्यको लागि दिनुभएको त्यसको निम्ति आँच आउने काम भएको छ। त्यही भएर यहाँ चाहिँ येशू ख्रीष्टले परमेश्वरको पवित्रताको रक्षा चाहिँ गर्नको निम्ति उहाँ एकदमै जुर्मुराउनु भएको कुरा चाहिँ हामीले पाउँछौँ। यही कुरा तपाईँले गन्ती होइन, गन्ती 25मा लेख्दै हुन्छ भने लेख्नु होइन, गन्ती 25मा त्यहाँ होइन पिनास भन्ने एकजना मान्छे छ जो चाहिँ के भन्छ हारुनको नाति हो। त्यहाँ चाहिँ इजरायलले व्यभिचार गरेर अन्य देवी देवतालाई पुजेर अन्य होइन धर्मका स्त्रीहरू विवाह गरेर इजरायललाई चाहिँ अपवित्र तुल्याएको, इजरायल जातिलाई अपवित्र तुल्याएको त्यहाँ हामीले प्रसङ्ग पाउँछौँ। र पिनासले के गर्यो, एउटा जसले चाहिँ अन्य जाति स्त्रीलाई विवाह गरेको त्यो मान्छेलाई चाहिँ जिम्री हो क्या त्यसको नाम होइन, त्यसलाई चाहिँ भालाले लोग्ने र स्वास्नी दुवैजनालाई उनिदिएको अर्थात् मारेको कुरा चाहिँ हामीले पाउँछौँ। त्यसलाई चाहिँ पाप भनिएन, परमेश्वरले त्यसको समर्थन गर्नुभयो र भन्नुभयो त्यो चाहिँ के हो, उसले चाहिँ प्रायश्चित गरेको छ। तिनीहरूलाई नमारेको भए परमेश्वरले सबै इजरायललाई नाश गर्नुहुन्थ्यो, किनभने त्यस्तो पाप गरेकोले। भनेपछि त्यो पवित्र जिल, पवित्र जोस चाहिँ बाइबलमा चाहिँ नराम्रो कुरा होइन, पाप होइन, त्यो पवित्र जोसलाई चाहिँ बाइबलले समर्थन गरेको कुरा। त्यही भएर हाम्रो निम्ति यो एउटा चुनौती हो, हैन। हामीले कतिपल्ट मण्डली एकदमै दुरुपयोग भएको, मण्डलीका पास्टरहरूले एकदमै दुरुपयोग गरेको, मण्डलीका विश्वासीहरूले एकदम मण्डलीलाई दुरुपयोग गरेको, सुसमाचारलाई दुरुपयोग गरेर यस्तै काम गरेको पाउँछौँ नि, त्यो कुरामा हामी बोल्नुपर्छ है। भले अब हामीले कोर्रा बनाएर पिट्न सक्दैनौँ, किनभने त्यो हामी येशू ख्रीष्ट होइनौँ, तर हामी चुप लागेर बस्नु हुँदैन। हाम्रो वैचारिक क्रान्ति चाहिँ गर्नुपर्छ। हामीले के भन्छ बोल्नुपर्छ त्यो विषयमा, चाहे के भन्छ जस्तोसुकै परिस्थिति आओस्, किनभने मण्डलीको पवित्रता हामीले रक्षा गर्नुपर्छ, मण्डलीको अनुशासन कायम गर्नुपर्छ। अनि यो गर्न चाहिँ हामी डराउनु हुँदैन भनेर चाहिँ यहाँ येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ है। हामी अगाडि बढौँ अलिकति। यहाँ पिता भन्नुभयो होइन, जुन परमेश्वरले येशू ख्रीष्टले आफैलाई परमेश्वरको दाबी गर्नुभएको। अब 17 पदमा पढौँ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ है। तपाईँका भवनको जोसले मलाई जलाउनेछ। अब यो कहाँबाट आएको है, यो चेलाहरूले के सम्झे त्यो कुरालाई अलिकति विचार गरौँ। यो चाहिँ भजन सङ्ग्रह 69बाट आएको है। ल भजन सङ्ग्रह 69 पल्टाउँ। भजन सङ्ग्रह 69 है। यहाँ हामी के भन्छ कति पदमा छौँ भने 17 पदमा छौँ। येशू ख्रीष्टले उहाँका चेलाहरूले धर्मशास्त्रमा लेखेको कुरा यो कुरा याद भयो। अर्थात् येशू ख्रीष्टले जुन यो कार्य गर्नुभयो नि, यो कार्य गर्नु हुँदाखेरि चेलाहरूले चाहिँ अब के बुझ्यो भने यो किन गर्नुभयो येशू ख्रीष्टले भन्दाखेरि यो चाहिँ धर्मशास्त्रमा लेखिएको कुरा चाहिँ उनीहरूलाई याद आयो अरे, जुन चाहिँ कहाँबाट आएको, भजन सङ्ग्रह 69को 9 पदमा हेर्नु है त, म पढिदिन्छु। भजन सङ्ग्रह 69को 9 पदमा यहाँ के लेखेको छ भन्दाखेरि यो त्योसँग सम्बन्धित कुरा हो है। भजन सङ्ग्रह 69को 9मा यसरी लेखेको छ, किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ है। यहाँ चाहिँ अब यो धर्मशास्त्रको वचन चाहिँ यूहन्नाले अब येशू ख्रीष्टमा प्रयोग गरेको कि यहाँ पनि भजन सङ्ग्रह 69मा पनि यस्तै भएको कि त्यहाँ पनि यस्तै के भन्छ परमेश्वरको पवित्रताको दुरुपयोग भएकोले यहाँ जुन यो भजन लेखक चाहिँ एकदमै रिसाएको र के भन्छ भवनको जोस, उहाँ त्यो मन्दिर अपवित्र भएकोले जुन जोस छ त्यो जोसले चाहिँ जलाएको छ उहाँलाई, त्यही वचन चाहिँ अब यूहन्नाले येशू ख्रीष्टलाई चाहिँ प्रयोग गरेको। अर्थात् त्यो अनुभव भजन सङ्ग्रह 69को अनुभव र यूहन्ना 2को अनुभव चाहिँ उस्तै हो भनेर चाहिँ यहाँ देखाउन खोजेको, तिनीहरू बिच चाहिँ तुलना गरिएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि यहाँ चाहिँ येशू ख्रीष्टले जोस देखाउनु भएको छ, आफ्नो पिताको भवनको पवित्रताको रक्षा गर्न उहाँ एकदमै डराउनु भएन, उहाँले त्यो क्रान्ति गर्न चाहिँ डराउनु भएन। अनि त्यही कुरालाई चाहिँ हामीले यहाँ पाउँछौँ, तपाईँका भवनको जोसले मलाई जलाउनेछ। तर यहाँ एउटा फरक चाहिँ के छ भने भजन सङ्ग्रहमा चाहिँ जलाउँछ पास्ट टेन्स होइन, त्यो भइसकेको काम, र यहाँ चाहिँ के छ फ्युचर टेन्समा छ, जलाउने छ भनेर, अर्थात् भविष्यमा हुने कुरा है। भनेपछि यहाँ यूहन्नाले के भन्न खोज्दैछ एकदमै राम्रोसित सुन्नु भने जुन यो भवनको पवित्रताको रक्षा गर्नको निम्ति येशू ख्रीष्टले यो एकदमै क्रान्तिकारी कदम उठाउनु भयो नि, त्यो कदम उठाएकै कारणले चाहिँ उहाँलाई यहुदीहरूले क्रुसमा टाङ्छन् के पछि। त्यही भन्नुभयो नि होइन, पछि आरोप के ल्यायो तिनीहरूले, यो मान्छेले के भनेको थियो, मन्दिरलाई भट्काउँछु भनेको छ। यस्तो यहुदी विश्वास, यहुदी धर्मको जुन केन्द्रबिन्दु मन्दिर, राष्ट्रिय सम्पत्ति सम्पदालाई चाहिँ भट्काउँछु, यहुदी धर्मलाई नाश गर्छु भनेर त्यही आरोप लगायो नि। त्यही कारणले येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हो नि। भनेपछि येशू ख्रीष्टले आफ्नो पिताको पवित्रताको, भवनको पवित्रताको रक्षा गर्नको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्दै हुनुहुन्छ। त्यो भवनको जोसले मलाई जलाउनेछ, मलाई खानेछ। त्यो जोसलाई देखाउँदा देखाउँदा के भन्छ, मलाई चाहिँ यिनीहरूले मार्नेछन् भन्ने कुरा देखाउनको निम्ति यहाँ फ्युचर टेन्समा राखिएको होइन, भविष्यकालमा हो क्या कि तपाईँका भवनको जोसले मलाई जलाउनेछ है। भनेपछि येशू ख्रीष्टले यो जुन जोस देखाउनु भयो त्यही कारणले चाहिँ उहाँलाई चाहिँ क्रुसमा टाँगिएको। भनेपछि यहाँ क्रुसको मृत्युको सङ्केत चाहिँ यूहन्नाले यहाँ पहिला नै गरेको। कतिपल्ट विद्वानहरूको त्यस्तै भयो होइन, तपाईँहरूले मार्टिन लुथर, क्याल्भिन, ज्विङ्लीको हेर्नुभयो, रिफर्मर्सहरूको अनि मण्डलीका पिताहरूको जीवनलाई हेर्नुभयो भने कतिजनाले त्यहाँ मण्डलीको पवित्रताको रक्षा गर्नको निम्ति बोल्दाखेरि उनीहरूलाई मारेका छन् है। मार्टिन लुथरलाई मार्न खोजेको थियो, मार्न सकेन। क्याल्भिनलाई फ्रान्सबाट होइन देशै निकाला गरिदिएको थियो। उनीहरूले सुधार गर्नको निम्ति के बाइबलीय तरिकाले मण्डलीको स्थापना गर्नको निम्ति उनीहरूले जुन मण्डलीको पवित्रताको रक्षा गर्न, मण्डलीको डिसिप्लिनको निम्ति रक्षा गर्नको निम्ति आवाज बोल्दा उनीहरूले बोल्दाखेरि उनीहरूलाई चाहिँ मारेको। यान हस होइन, जोन हसलाई त होइन आगोले जलाएर अर्थात् के भन्छ जुन जलाएर मारेको थियो, जिउँदै जलाएर। कति मण्डलीका पिताहरू र कति सुधारवादी रिफर्मर्सहरूलाई चाहिँ मारेको कुरा चाहिँ पाउँछौँ। अनि उनीहरूलाई चाहिँ त्यो जोस केले मिलेको थियो? यही यूहन्ना 2 अध्यायको कारणले। किनभने येशू ख्रीष्ट बोल्नुभयो, त्यसलाई पवित्र रिस, त्यसलाई पवित्र जोसको संज्ञा दियो अनि उनीहरू चाहिँ पछि हटेनन् अनि उनीहरूले चाहिँ सुधार चाहिँ गरेर नै छोडे है। त्यही भएर यो कुरा चाहिँ बाइबलमा एकदमै राम्रोसँग चित्रण गरिएको छ। येशू ख्रीष्टको पाइला हामीले पछ्याउँछौँ भने राम्रो कुरामा मात्र होइन, यो अलि नराम्रो देखिन्छ, यसमा पनि हामीले पछ्याउनुपर्छ। तपाईँ यदि येशू ख्रीष्टको क्रुस बोकेर हिँड्नुहुन्छ, येशू ख्रीष्टको पाइला पछ्याउनुहुन्छ र येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भन्नुहुन्छ भने तपाईँले कतिपल्ट यो क्रान्तिकारी कदम उठाउनु पर्ने हुन्छ मण्डलीको पवित्रताको रक्षा गर्नलाई, नत्र मण्डली के हुन्छ? शैतानको सभाघरमा परिणत हुन्छ हैन। प्रकाशको रूपमा त्यही लेखेको छ, तिनीहरू शैतानको सभाघर हो। भले तिनीहरूको नजरमा त्यो मण्डली हो, तर शैतानको सभाघर। रोमी मण्डली हैन, मार्टिन लुथरले यदि यो कदम नचालेको भए, क्रान्तिकारी कदम, सुधारको कदम नचालेको भए आज साँच्चै नै रोमको मण्डली हैन, मण्डली शैतानको सभाघरमा परिणत। हामी प्रोटेस्टेन्ट हुँदैन थियौँ क्या, हामी क्रिस्चियन यो अनुसार हुँदैन थियो। हामी पनि रोमन क्याथोलिक हुन्थ्यौँ, हामीले पनि मेरीलाई पुज्थ्यौँ, स्वर्गदूतहरूलाई पुज्थ्यौँ, एकदमै खतम हुन्थ्यो। तर शहीदहरूको, क्रिस्चियन शहीदहरूको रगतको कारणले चाहिँ मण्डली आज पवित्रतामा एकदमै त्यो मण्डली जे हुनुपर्ने त्यो चाहिँ भइरहेको कुरा चाहिँ हामीले पाउँछौँ है। त्यही भएर यहाँ धेरै यथार्थका कुराहरू छन्, त्यो कुरालाई हामीले बुझ्छौँ। अब धेरै छैन है, यही हो मेन कुरा बुझ्नुपर्ने। अब यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? हेर्नु, यहुदीहरू जहिले पनि चिन्ह खोज्छन्। बाइबलले भन्छ नि, यहुदीहरू चिन्ह खोज्छन्, ग्रिकहरू बुद्धि खोज्छन्। यहाँ चिन्ह चाहियो के? यहाँ किन यहुदीहरू सातो गएको? उनीहरूको दुईटा कुराले। एउटा त के हो, यस परमेश्वरलाई बुवा भने, मेरो बाउको घर भने के हो भनेपछि उहाँ येशू ख्रीष्टले यहाँ दाबी गर्नुभयो के, उत्तराधिकारीको दाबी, मेरो बुवाको घर भनेपछि उनीहरूको एकदमै हंस छुट्यो, यो मान्छे को हो भनेर। किनभने यूहन्नाको सुसमाचार अनुसार पहिलो इन्काउन्टर हो यो, के भन्छ, फरिसी शास्त्रीहरूसँग, धर्मगुरुहरूसँग पहिलोचोटिको येशू ख्रीष्टको भेट हो। पहिलोचोटिकै भेटमा येशू ख्रीष्टले भन्नुभयो, यो मेरो बुवाको घर हो भनेपछि यो मान्छे को हो? चान्चुने मान्छे होइन। अब उनीहरूले सोचे, अब यो को हो? न मसिह हो कि? ल मसिह भयो अब एउटा चिन्ह दिनुहोस् होइन, जसरी 5000 खुवाउला नि चिन्ह मागे नि। यहाँ यहुदीहरूले के भन्यो, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? अर्थात् यो जोस जुन तपाईँले देखाउनु भयो, यो जोस देखाउनु भयो, यो जुन यहाँबाट व्यापारलाई लगाइदिनु भयो, पल्टाइदिनु भयो र परमेश्वरलाई आफ्नो बुवा भन्नुभयो, त्यसको चिन्ह के हो हामी हेरौँ है। यहाँ यहुदीहरूले कहिले पनि तैँले यो किन गरिस्, यो तैँले गर्न नहुने थियो भनेर भनेन। किनभने यहुदीहरू यति कपटी र यति पाखण्डीहरू थिए कि उनीहरूलाई राम्रोसित थाहा थियो उनीहरूले जे गरिरहेको थियो त्यो राम्रो होइन भनेर उनीहरूलाई राम्रोसित थाहा थियो। त्यही भएर त्यो विषयमा उनीहरूले प्रश्नै उठाएन क्या। उनीहरूले के प्रश्न उठाए कि यो गरेको कामको निम्ति चिन्ह दिनुहोस् अनि हामी विश्वास गरौँ क्या। यहुदीहरूले अन्तिम समय भने होइन, क्रुसमा हुँदाखेरि येशू ख्रीष्टलाई ल तपाईँ ओर्ली आउनुहोस्, त्यो चिन्ह देखाउनुहोस् के, ओर्लिएर आएपछि चिन्ह हुन्छ नि हामीले देखिने, अनि हामी तपाईँलाई विश्वास गरौँ भन्दा जहिले पनि चिन्ह खोजेको। येशू ख्रीष्टले एकचोटि भन्नुभयो, तिमीहरूलाई योनाको चिन्ह बाहेक अरू चिन्ह दिइँदैन हैन। मानिसको पुत्र 3 दिन हैन पृथ्वीको गर्भमा बस्नुभयो, जसरी योना माछाको पेटमा बसे, त्यसरी नै त्यो चिन्ह बाहेक अरू चिन्ह दिइँदैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। किनभने जहिले पनि चिन्ह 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 खोज्ने हो कि होइन? तर उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेन। अनि यो के भन्नुभयो, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह दिनुहुन्छ? यहाँ हेर्नु, यहुदीहरूले मागेको एउटा, अब येशू ख्रीष्टले अर्कै भनिदिनुहुन्छ कि। यहुदीहरूले के मागेको, यो काम जुन यो लगाइदिनु भयो, पैसा साट्नेहरूलाई तपाईँले पल्टाइदिनु भयो, तपाईँले कोर्राले पिट्नुभयो, अनि पितालाई यो के भन्छ, यो मेरो बुवाको घरलाई तिमीले अपवित्र पार्यो, व्यापारको केन्द्र बनायो भनेर यसको निम्ति के चिन्ह दिनुहुन्छ भनेर येशू ख्रीष्टलाई सोधिएको। तर येशू ख्रीष्टले फेरि अर्को एउटा प्रसङ्ग जोड्नुहुन्छ हैन, 19 पदमा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भट्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। हेर्नु है, यहाँ एकदमै रहस्यको कुरा छ कि मैले अघि पनि भने नि कि विस्थापित ईश्वरशास्त्र। येशू ख्रीष्टले भन्नुभयो पोइन्ट गरेर यो मन्दिर छ नि, जुन उहाँ त मन्दिरमै हुन्थेन, यो मन्दिरलाई भट्काइदेऊ रे र 3 दिनमा यसलाई म बिउताइदिनेछु हैन। अस्तिदेखि हामीले एउटै कुरा गर्दै आएका छौँ नि कि जहिले नि येशू ख्रीष्टले आत्मिक तवरले बोल्नुभयो र मानिसहरूले जहिले पनि शारीरिक रूपमा बुझे। यहाँ पनि आत्मिक रूपमा बोल्नुभएको उहाँले हैन, आफ्नो मन्दिर भनेको आफ्नो शरीर भन्दै हुनुहुन्छ उहाँले, तर तिनीहरूले बुझ्दैनन् हैन। येशू ख्रीष्टले भन्नुभयो यो मन्दिरलाई भट्काइदेऊ, यो मन्दिर सुलेमानको मन्दिर, हेरोदको मन्दिरलाई भट्काइदेऊ र म 3 दिनमा बिउताउनेछु, त्यसरी बुझे। तर येशू ख्रीष्टले के भन्छ, यो मन्दिर भनेको उहाँले आफ्नो शरीरलाई पनि भन्दै हुनुहुन्छ। हो, त्यो पनि हो है, त्यो पनि हो, त्यो पनि हो। भनेपछि यहाँ विद्वानहरूका अनुसार दुइटै कुरालाई इङ्किज गर्दै भन्नुभयो अरे। यो के भन्छ, माटो, यो इँटाले बनेको मन्दिर पनि हो र उहाँले आफ्नो शरीर, डबल रेफरेन्स, दुइटै कुरालाई भन्नुभयो अरे। यो दुइटैलाई भट्काइदेऊ। एउटा कुरा चाहिँ अब भट्किनेछ 70 एडीमा हैन, रोमीहरूले भट्काउनेछ, त्यसको पनि भविष्यवाणी अगमवाणी गर्नुभएको र यो भट्किनेछ भनेर। अर्को कुरा के हो, यो मन्दिरलाई भट्काइदेऊ, अर्थात् यो मन्दिरलाई क्रुसमा टाँग, यो मन्दिरलाई मार भनेको के, अनि म 3 दिनमा यसलाई बिउताउनेछु, अर्थात् पुनरुत्थानको कुरा गर्नुभयो नि, हो कि होइन? उहाँले 3 दिनपछि बिउतिनु भयो नि उहाँ, हो त्यस्तो कुरा। तर यहुदीहरूले यहाँ के बुझे हेर्नु है त। तब यहुदीहरूले भने यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्नु सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनु भयो तब येशूले भन्नुभएको यी कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। भनेपछि यहुदीहरूले के बुझे भन्दाखेरि यो मन्दिर जुन सुलेमानले बनाउन 46 वर्ष लाग्यो है, यो मन्दिर बनाउन 46 वर्ष लाग्यो, तपाईँले कसरी यसलाई 3 दिनमा पुनर्निर्माण गर्नुहुन्छ? र यो मन्दिर कसले भट्काउने त्यो विषयमा नि थाहा छैन, किन भट्काउने? यहुदी भएर नि मन्दिर भट्काउने कुरा गर्छौ हैन? पछि त्यही कुरा आरोपको निम्ति ल्याए उनीहरूले, अनि त्यो आरोपलाई उनीहरूले कतिजनाले विश्वास पनि गरे। भनेपछि किन भट्काउने, कसरी भट्काउने र के खान भट्काउने त्यो कुराको सरोकार भएन उनीहरूलाई। उनीहरूले के भन्यो भने जसरी हैन अब्राहमभन्दा अगाडि म हुँ छ नि, तिमी अहिलेसम्म 50 वर्ष पुगेको छैन, अब्राहमलाई देख्यौ भन्छ, अर्थात् मुख्य कुरालाई मात्र केलायो उनीहरूले हैन। ल तिम्रो शक्ति, तिम्रो चिन्ह देऊ है। यहाँ वास्तवमा येशू ख्रीष्टले यहाँ चिन्ह दिँदै हुनुहुन्छ क्या उनीहरूलाई है, चिन्ह खोजेको हो नि, तर उनीहरूले बुझेन। त्यो चिन्ह चाहिँ के हो? यो मन्दिरलाई भट्काइदेऊ र 3 दिनमा बिउताउ, त्यो चिन्ह हो, तर उनीहरूले बुझेनन्। पछि गएर यूहन्नाले त्यसलाई प्रुफ गर्नुहुन्छ हैन। 46 वर्ष लागेको थियो, तपाईँले कसरी यसलाई 3 दिनमा बिउताउनुहुन्छ, ल हामीलाई भन्नुहोस् भनेर उनीहरूले शारीरिक मन्दिरको बारेमा चाहिँ उनीहरूले त्यसरी चाहिँ येशू ख्रीष्टसँग तर्क गरे। र यूहन्नाले यहाँ के भन्छ, उहाँले यो मन्दिर त आफ्नै शरीरको बारेमा चाहिँ भन्दै हुनुहुन्थ्यो हैन। जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो रे हैन। जब उहाँ मृतकबाट हो, येशू ख्रीष्ट मन्दिर कहिले हुनुभयो भने, भलै त्यो के भन्छ अगाडि नै लेखिएको थियो येशू ख्रीष्ट मन्दिर हुन्छ, यहाँ नै मन्दिर हुन्छ, तर मन्दिर वास्तवमा उहाँ कहिले मन्दिर हुनुभयो भने जब उहाँ मृतकबाट जीवित हुनुभयो नि तब मात्र उहाँ मन्दिर हुनुभयो। हो, उहाँ मन्दिरै हो, तर मन्दिर चाहिँ त्यति बेला हुनुभयो, अलरेडी not yet हैन, भइसक्यो तर हुन बाँकी छ भन्ने कुरालाई चाहिँ यहाँ सिद्धान्तमा त्यसरी लिइन्छ विद्वानहरूका अनुसार। भनेपछि यहाँ जुन शारीरिक रूपमा सोधिएको प्रश्नलाई येशू ख्रीष्टले आत्मिक रूपमा जवाफ दिनुभयो। यहाँ अघि नै मैले के भने, यो विस्थापन ईश्वरशास्त्र हो कि यो मन्दिर, यो के भन्छ, पहिला यो जुन काना नगरमा विवाह उत्सवमा जुन शुद्धिकरणको निम्ति मोसाको व्यवस्थाको नियम जुन विस्थापन हुँदैछ नि येशू ख्रीष्टले ल्याउनु भएको नयाँ दाखमद्यले, त्यसरी नै यहाँ मन्दिर पनि विस्थापन हुँदैछ। मन्दिरको चाल चलन, मन्दिरको रीतिथिति, मन्दिरको बलिदान प्रक्रिया सबै अब येशू ख्रीष्टमा चाहिँ पुरा हुँदैछ र त्यसलाई येशू ख्रीष्टले विस्थापन गर्दै हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति यो भएको। किनभने यहाँ के लेखेको छ, यो मन्दिरलाई भत्काइदेऊ र 3 दिनमा नयाँ मन्दिर, अर्थात् पुरानो मन्दिरलाई नयाँ मन्दिरले विस्थापन गर्न लागेको छ र पुरानो बलिदानलाई नयाँ बलिदानले विस्थापन गर्न लाग्छ। येशू ख्रीष्टले मन्दिर मात्र विस्थापन गर्नु भएन, मन्दिरको आराधना र मन्दिरको बलिदान पनि विस्थापन गर्नुभयो। कसरी त्यो देखाइदिन्छु म, किनभने यो निष्ठाचार हो नि, निष्ठाचारको सन्दर्भमा, किन निष्ठाचारमा निष्ठाचारको थुमा मारिन्छ हो कि होइन? त्यही भएर येशू ख्रीष्ट निष्ठाचारको थुमाको रूपमा मर्नुभयो। यूहन्नाले भन्नुभयो, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइलान्छ। निष्ठाचारको थुमालाई ये परमेश्वरको थुमाले विस्थापन गर्दैछ। जुन थुमा मारिन्छ क्रुसमा, के भन्छ, थुमा मारिन्छ हरेक यहुदी घरमा मन्दिरमा, अब त्यो क्रुसमा मारिन्छ। त्यही भएर येशू ख्रीष्टले त्यो दिनुभयो नि प्रभु भोज, त्यो निष्ठाचारको अवसरमा दिनुभयो। अब यहाँ इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि एकदमै बुझ्नु, ध्यान दिएर सुन्नु कि येशू ख्रीष्टले यहाँ जुन जोस देखाउनु भयो नि, यहाँबाट भेडाहरू लगाइदिनु भयो नि, त्यो वास्तवमा के भन्नुभएको थाहा छ? यसको गहिरो रहस्य मिनिङ चाहिँ के हो भन्दाखेरि यो भेडा बाख्रा, यो थुमा, यो गाई गोरु अब यहाँबाट लैजाऊ यो मन्दिरबाट, किनभने यो पनि अब विस्थापन हुँदैछ। यसको विस्थापन कसले गर्छ? मैले गर्दैछु। भनेपछि नयाँ मन्दिर पनि मै हुँ, नयाँ मन्दिरको आराधना पनि मैद्वारा हुन्छ र नयाँ मन्दिरको बलिदान पनि मै हुनेछु। जुन बलिदान चढाएपछि ढोका खोलिन्छ, साँचो परमेश्वरको ढोका, परमेश्वरमा पुग्ने ढोका। त्यही भएर उहाँले बाटो, सत्य र जीवन मै हुँ भन्नुभयो। त्यही भएर मन्दिरको पर्दा च्यातेर परमेश्वर येशू ख्रीष्टको शरीरद्वारा अब एउटा नयाँ मार्ग तयार गरिएको छ भनेर चाहिँ हिब्रूको लेखकले भन्छ। यो सबै कुरा एकैसाथ यहाँ गाँसिन्छन्, जोडिन्छन् है, कि बलिदान पनि उहाँै हुन्छ, नयाँ मन्दिर पनि उहाँै हुन्छ। यो दुवै मोसाको व्यवस्थालाई चाहिँ अब यो नयाँ कुराले चाहिँ विस्थापन हुन लागेको छ भनेर चाहिँ भन्नको निम्ति यहाँ यूहन्नाले भन्छ, जब उहाँ मृतकबाट जी उठ्नुभयो, उठाइनुभयो, तब येशूले भन्नुभएको यो कुरा चेलाहरूको स्मरण भयो है। ओहो, उहाँले त त्यो बेला भन्नुभएको छ मन्दिर भनेको त, अब नयाँ मन्दिर त को रहेछ? त्यो महिमित शरीर पो रहेछ, जुन शरीरद्वारा हाम्रो प्रार्थनाहरू परमेश्वरको सिंहासनमा पुग्छ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, जुन शरीरद्वारा हामीले चाहिँ परमेश्वरको आराधना पाउँछौँ होइन। भेडाको ढोकामा पनि हामीले हेऱ्यौँ नि, त्यो मानिसको निम्ति उहाँले खोलिदिनु भयो, जसलाई चाहिँ सभाघरबाट, मन्दिरको आराधनाबाट निकालिएकोमा येशू ख्रीष्टले उसको निम्ति ढोका खोलिदिनु भयो, भेडाको ढोका। उहाँ चाहिँ त्यहाँबाट छिरेर चाहिँ उहाँ परमेश्वरको आराधना गर्न चाहिँ पुग्नुभयो है। तिनीहरूले धर्मशास्त्रमाथि, जुन धर्मशास्त्र भनेको यूहन्ना अब के भन्छ, जुन भजन सङ्ग्रह 69 लेखेको त्यो कुरालाई पनि पुरा गर्नुभयो र येशू ख्रीष्टमाथि पनि, येशू ख्रीष्टले बोल्नुभएको वचनमाथि पनि विश्वास गरे। जुन अर्थात् पुरानो करार र नयाँ करार भनेको, पुरानो करार भनेको धर्मशास्त्र, नयाँ करार भनेको येशू ख्रीष्टले बोल्नुभएको वचन र पछि पावल होइन अन्य प्रेरितहरूले लेखेको सबै कुरामा उनीहरूले विश्वास गरे र येशू ख्रीष्ट नै नयाँ मन्दिरको रूपमा स्थापित हुनुभयो। त्यही भएर हामीले यहाँ पाउँछौँ कि येशू ख्रीष्टले यहाँ क्रान्ति गर्नुभएको, नयाँ कुरा ल्याउनको निम्ति क्रान्ति गर्नुभएको, पुरानोलाई उहाँले पुरा गर्नुभयो र त्यसलाई विस्थापन गर्नुभयो। हेर, पुरानो बितिसकेको छ, नयाँ आएको छ भनेर पावलको वचन पनि यहीँ पुरा भएको चाहिँ हामीले पाउँछौँ। अर्थात् येशू ख्रीष्टमा नयाँ सुरुवात भयो। येशू ख्रीष्टले निस्तार चाडको पर्वलाई पनि उहाँले पुरा गरेर त्यसलाई विस्थापन गर्नुभयो र प्रभु भोजमा चाहिँ त्यसलाई नयाँ गरेर उहाँले नयाँ विधि चाहिँ दिनुभयो। र यो सबै कुरा उहाँले आफ्नो मृत्युद्वारा चाहिँ गर्नुभयो। र यहाँ नि पाउँछौँ, यो मन्दिरलाई भत्काइयो भन्नु नै 3 दिनमा म बिउताउँछु भन्छ उहाँले आफ्नो मृत्युको बारेमा कुरा गर्दै हुन्थ्यो। उहाँलाई चाहिँ मारियो, उहाँलाई चाहिँ गाडियो र 3 दिनमा नयाँ मन्दिरको रूपमा चाहिँ स्थापना गरियो। अब हामी यो मन्दिरद्वारा चाहिँ परमेश्वरको आराधना चाहिँ गर्दछौँ। म एउटा पद देखाइदिन्छु, त्यसपछि हामी अन्त्य गर्नेछौँ है, आजको लागि टुङ्ग्याउनेछौँ। यो पद कति हो भने जकरिया है, जकरियाको भने अन्तिम जकरिया 14को 21 पदको दोस्रो खण्डलाई हेर्नुहोस् त। 21 पदै पढ्नु, यरूशलेममा र यहूदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहरिनेछ र बलिदान चढाउने सबै मानिसहरू आएर कुनै न कुनै भाँडा लिएर तिनमा नै पकाउनेछन्। अनि त्यस दिन सर्वशक्तिमान है, त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिल्यै एउटा कनानी लेखेको छ, तर त्यहाँ अशुद्ध हो के त्यो इङ्ग्लिस बाइबलमा होइन, अशुद्ध हुने छैन। यो भविष्य जकरियाको यो 14 अध्यायको यो अन्तिम पदको भविष्यवाणी जुन फ्युचर टेन्समा छ त्यो येशू क्रिस्टमा चाहिँ पुरा भए। अर्थात् येशू क्रिस्टले सबै कुरालाई पवित्र गरे, उहाँको रगतले सबै कुरा पवित्र भए, उहाँको जोसले सबै कुरा पवित्र गरे। उहाँले त्यहाँ चाहिँ हैन डाकुहरूको अड्डा भएकोलाई चाहिँ उहाँले त्यसलाई पल्टाइदिनु भयो, त्यसको अन्त्य गरिदिनु भयो, जुन क्रान्ति गर्नुभयो हैन, धार्मिक क्रान्ति, त्यो क्रान्तिले चाहिँ अब त्यो चाहिँ शुद्ध भए र पवित्र परमेश्वरको मन्दिरमा चाहिँ कुनै पनि अपवित्र थोक राखिएन, किनभने अपवित्र थोक येशू क्रिस्टले हटाइदिनु भयो र उहाँले नयाँ कुराको स्थापना गर्नुभयो है। त्यही भएर त्यहाँ यरूशलेममा उहाँले धेरै चिन्हहरू गर्नुभयो र धेरै मानिसहरूले उहाँलाई विश्वास गरे भनेर चाहिँ लेखिएको छ। भनेपछि यूहन्ना 2 चाहिँ हामीले नयाँ कुरा स्थापना गरेको कुरा चाहिँ, नयाँ कुरा स्थापित भएको कुरा पाउँछौँ र त्यो सबै येशू क्रिस्टमा भयो, किनभने येशू क्रिस्टले नै पछि पवित्र आत्मा दिनुभयो। पेन्टिकोसको दिन पनि हैन विस्थापित भयो, पवित्र आत्मा आउनु भएर। त्यसरी चाहिँ हामीले देख्छौँ कि येशू क्रिस्टले यहाँ नयाँ सुरुवात गर्नुभयो, पुरानोलाई हटाएर उहाँले नयाँ करार स्थापना गर्नुभयो र पुरानो करारले नयाँ करारले पुरानो करारलाई विस्थापन गरियो। यहुदी धर्मलाई क्रिस्चियन धर्मले विस्थापन गर्नुभयो। त्यही भएर हिब्रूको लेखकले के भन्छ, हाम्रो निम्ति नयाँ करार छ भनेर भन्नुभयो, नयाँ आशा जुन येशू क्रिस्टमा, येशू क्रिस्टद्वारा परमेश्वरले संसारको निम्ति दिनुभयो। ल, आजलाई यति नै गरौँ। आज एकदमै थियोलोजिकल महत्त्वलाई चाहिँ हामीले उजागर गऱ्यौँ। हुन्छ, प्रभुलाई धन्यवाद। यतिका समयसम्म रहनुभएकोलाई धन्यवाद। सबैजनालाई जय मसीह।